साथीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ त? ल ठिक छ। अनि हामीले भर्खरै हिजो रिडक्सन फर्मुला हामीले सकिसक्यो। अनि त्यहाँ मैले जति पनि इम्पोर्टेन्ट क्वेसनहरू भनेको थिएँ नि त्यो सबै पढ्नु हैन। मलाई जहाँसम्म लाग्छ जति रिडक्सन फर्मुला मैले पढाएँ त्योभन्दा बढी त इक्जाममा पनि सोध्दैन होला, किनभने मैले क्वेसन्स ब्याङ्कको सब गराइदिएँ, बाँकी मैले एक्स्ट्रा क्वेसन्सहरू पनि मैले गराएको छु। तिनवटा भिडियो छ, गएर हेरिहाल्नु, नत्र बिएससी फर्स्ट इयरको इक्जाम हलमा थाहा लाग्छ कि मैले सिके भैयाको भिडियो हेरिसकेको भए आज यस्तो हुनेवाला थिएन भनेर। त्यो पछुताउनुभन्दा पहिला बरु गएर हेरिहाल्नु, ठिक छ। आज मैले स्टार्ट गर्छु बिटा गामा फङ्सन, ठिक छ नि। अब हेर्नु त बिटा फङ्सन भनेको के हो, ध्यान दिनु। बिटा फङ्सन भनेको के हो, ठिक छ नि। त अलिक पुरै म डिटेलमै भन्छु, डिफिनेसन पनि ध्यान दिनु। The integral, तपाईँहरू पनि लेख्दै जानु, ठिक छ नि। The integral 0 देखि 1 एक्सको पावर m minus 1 1 minus एक्सको पावर n minus 1 हैन, जहाँ dx n m greater than 0 is said to be beta function, is said to beta function. अब ध्यान दिनु, यदि इन्टिग्रेसनमा लिमिट 0 देखि 1 सम्म भयो, यक्सको पावर m minus 1 र 1 माइनस यक्सको पावर n minus 1 dx हो, जहाँ यम र यन तपाईँलाई 0 भन्दा ग्रेटर हुनु पर्यो, त्यस्तोलाई हामी के भन्छ? बिटा फङ्सन, हैन। अब ध्यान दिनु, it is also called first Eulerian formula. ध्यान दिनु, 2068 सालको इक्जाममा के सोधेको थियो भने युलेरियन फर्मुला भनेको के हो, what is Eulerian formula? तब जसलाई बिटा फङ्सन थाहा थियो, यो थाहा थिएन त्यो त छोडेर आयो, तर बिटा फङ्सनलाई नै के भन्छ? युलेरियन फर्मुला, ठिक छ नि। अब हेरौँ, it is denoted by, अब बिटा फङ्सनलाई हामी यसरी डिनोट गर्छौँ, beta mn equal to limit 0 देखि 1 सम्म एक्सको पावर m minus 1। अब हेर्नु, यहाँ एक्स छ नि, त यहाँ 1 माइनस, यहाँ जे छ त्यही हुनु पर्यो, यक्सको पावर m minus 1 1 minus एक्सको power n minus 1 dx, ठिक छ नि। अब यहाँ एउटा के छ तपाईँलाई हैन, यन र यम के हुनु पर्यो? ग्रेटर देन 0 हुनु पर्यो, यसलाई हामी बिटा फङ्सन भन्छौँ, ठिक छ नि। ध्यान दिनु। अब कुरा गर्छौँ हामी गामा फङ्सनको, ठीक छ नि। ध्यान दिनु, the integral 0देखि, ध्यान दिनु, 0देखि इन्फिनिटी, गामा फङ्सनमा 0देखि इन्फिनिटी, ठिक छ नि, ई को पावर माइनस एक्स, यक्सको पावर n minus 1, ठिक छ, dx is called gamma function. यस्तोलाई हामी के भन्छौँ? गामा फङ्सन भन्छौँ। मतलब के भयो भने तपाईँले ध्यान दिनु, 0देखि इन्फिनिटीसम्म हुनु पर्यो, एक्सपोनेन्सियलको पावर माइनस यक्स, यहाँ जुन यक्स हेर्नुहुन्छ नि त्यही यक्स यहाँ, त्यसको power n minus 1 dx, is called gamma function, ठिक छ नि। अब यहाँ तपाईँ लिमिट के हुन्छ, एउटा मतलब लिमिटेसन, यो जुन यन हो, यनको भ्यालु 0 भन्दा बढी हुनु पर्यो हैन। अब it is also called, यसलाई हामी अरू के भन्न सक्छौँ? सेकेन्ड युलेरियन फर्मुला, यसलाई हामी सेकेन्ड युलेरियन फर्मुला पनि भन्न सकिन्छ हैन। अब ध्यान दिनु, अरू तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँलाई हैन, एकैछिन यहाँ मेरो पिन निस्किहाल्यो, केही छैन, एकैछिन ध्यान दिनु। अरू ध्यान दिनुपर्ने कुरा अब ध्यान दिनु, it is denoted by, हामी यसलाई केले डिनोट गर्छौँ? It is denoted by, हेर्नु जस्तै बिटा फङ्सन हामी लेख्थ्यौँ बिटा एमएन डिनोट गर्थ्यौँ, त गामा फङ्सनमा त भेरिएबल एन मात्रै छ, त यहाँ हामी गामा यसरी लेख्छौँ, गामा भनेको यसरी यसरी लेख्दिनँ गामा, अनि गामा एन इक्वल टु 0देखि infinity e to the power minus x, अनि फेरि यक्सको पावर यहाँ जे छ त्यहीँको power n minus 1 dx, limitation छ एन तपाईँलाई 0 भन्दा बढी हुनु पर्यो हैन। यसलाई हामी के भन्छौँ? गामा फङ्सन भन्छौँ। यो कुरा याद राख्नुपर्छ तपाईँलाई, गामा फङ्सनलाई नै सेकेन्ड युलेरियन फर्मुला पनि भनिन्छ हैन, यो कुरा याद राख्नु। अब हेर्नु, केही प्रोपर्टीहरू जुन कि धेरै सोध्छ इक्जाममा, ध्यान दिनु तपाईँहरू हैन, प्रोपर्टी ध्यान दिनु, तपाईँ पनि लेख्दै जानु। हेर्नु, इक्जाम धेरै नजिक आइसकेको छ हाम्रो अब हैन, अब धेरै टाइम पनि छैन। सम इम्पोर्टेन्ट ध्यान दिनु त, सम इम्पोर्टेन्ट Property, some important property म सबैले के भन्छ प्रुभ गरिदिन्छु, ध्यान दिनु। फर्स्टमा हैन हेर्नु, beta function is commutative। अब ध्यान दिनु, कम्युनिकेटिभ हेर्नु, 2072मा यो सोधेको थियो कि prove that beta function is commutative हैन। मतलब यसको मतलब के भयो कि beta MN equal to beta NM पनि हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्छ। अहिले भर्खर यो प्रोपर्टी एउटा याद राख्नु। दुई नम्बरमा के छ ध्यान दिनु, बिटा एमएन। अब हेर्नु, एउटा बिटा फङ्सन अर्को गामा, त बिटालाई यदि गामामा गर्नु पर्यो भने बिटा एमएन भनेको gamma M gamma N divided by gamma M plus N हुन्छ। त्यो कुरा तपाईँले याद राख्नुपर्छ हैन। अब 3 नम्बरमा याद राख्नु तपाईँहरू, हेर्नु, gamma M gamma 1 minus M equal to pi upon sine, यहाँ जुन यम छ त्यही यम यहाँ अनि पाई। यो प्रोपर्टी पनि धेरै इम्पोर्टेन्ट छ, याद राख्नु। नम्बर 4मा गामा 1/2 छ भने अन्डर रुट पाई हुन्छ, याद राख्नु, ठिक छ। यो तपाईँलाई 2071तिर पनि सोधेको थियो, धेरै यो सबै सोध्छ, म प्रुफ अहिले गरिदिन्छु, ठिक छ नि। 5 नम्बर याद राख्नु, 0देखि पाई बाई 2सम्म छ, साइनको पावर एमएक्स कसको पावर एनएक्स डिएक्स छ भने यसको मतलब हुन्छ gamma M plus 1/2 gamma N plus 1/2 तलमा 2 times gamma M plus N plus 2/2। यो तपाईँलाई याद गर्नुपर्ने हुन्छ हैन, यो तपाईँले याद नगरी हुँदैन। अब म के भन्छु भने यो सबै प्रोपर्टी हामी पाले पाले प्रुभ गर्छौँ हैन। एकचोटि तपाईँ प्रोपर्टी राम्ररी हेरिहाल्नु, त्यसपछि हामी प्रुभ गर्छौँ। बिटा फङ्सन भनेको कम्युनिकेटिभ हो। यदि बिटा फङ्सन र गामा फङ्सनको रिलेसन खोज्छौँ भने बिटा एमएन भनेको गामा एम गामा एन तलमा गामा एम प्लस एन हुन्छ, याद राख्नु। अर्को कुरा तपाईँ के याद राख्नु भने gamma N equal to N minus वानको फ्याक्टोरियल हुन्छ। मान्नु कि तपाईँलाई गामा 5 सोधियो भने के हुन्छ यसको? एन माइनस वान भनेको 5 माइनस वानको फ्याक्टोरियल, मतलब 4को फ्याक्टोरियल के हुन्छ? 4 into 3 into 2 into 1, 4 3 जा 12, 2 जा 24 हुन्छ, याद राख्नु तपाईँ हैन। यो पनि प्रोपर्टी हो। अरू एउटा के इम्पोर्टेन्ट प्रोपर्टी 6 नम्बरमा याद राख्नु भने तपाईँहरू हैन कि gamma N plus 1 equal to N times gamma N हुन्छ भनेर तपाईँले याद राख्नु। यो पनि धेरै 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 इम्पोर्टेन्ट छ, ध्यान दिनु, ठिक छ। यति भनौँ। अरू एक दुईवटा प्रोपर्टी छ बुकमा, तर यति पढेपछि बिएससी फर्स्ट इयर मजाले सक्छ। भन्नु कसरी, आजसम्म क्वेसनै यस्तो छैन कि योभन्दा बाहेक सोधेको होला। ल ध्यान दिनु, अब म फर्स्ट प्रोपर्टी प्रुभ गर्छु, ठिक छ नि। फर्स्ट प्रोपर्टी प्रुभ, ध्यान दिनु, beta MN equal to beta NM हुन्छ भनेर प्रुभ गर्नुपर्छ। अब ध्यान दिनु तपाईँहरू, प्रुफ ध्यान दिनु। हामीलाई के थाहा छ भने त हामीलाई के थाहा छ कि बिटा फङ्सन एमएन के हुन्छ, 0देखि 1सम्म यक्सको power m minus 1, 1 minus एक्सको power n minus 1 dx हुन्छ, ठिक छ। अब हेर्नु, मैले प्रोपर्टिज अफ डिफिनाइट इन्टिग्रलमा के पढाएको थिएँ, 0देखि ए छ, यहाँ एफ फङ्सन एफएक्स छ भने यसलाई हामी 0देखि ए यहाँ जे छ नि त्यहाँ हामी यक्समा ए माइनस एक्स डिएक्स गर्न सक्छौँ। यदि पढेको छैन भने हाम्रो properties of definite integral BSc first इयरको video हाम्रो हेर्नु होइन, हामी त्यो सबै भिडियो हाम्रो पुरै के भन्छ क्यालकुलसको चाहिँ मैले के गरेको छु भने तपाईँलाई एउटा छुट्टै प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ तपाईँ गएर हेर्नु होइन। किनभने बिएससी फर्स्ट इयर भनेको अलिकति एडभान्स, यदि राम्ररी हेर्नु भएन भने केही बुझ्नुहुन्न, सबै डुबिहाल्छ। त्यो प्रोपर्टी याद राख्नु। जस्तै कि मैले के भनेको 0देखि ए छ साइन एक्स डिएक्स छ भने यसलाई म 0देखि ए साइन यो यक्सलाई म ए माइनस यक्स गर्न सक्छु। यो हाम्रो प्रोपर्टी छ, मैले प्रुभ पनि गरेको छु। अब त्यस्तै ध्यान दिनु, बिटा एमएन भनेको 0देखि 1 यक्सको power m minus 1, 1 minus यक्सको power n minus 1 dx छ। त्यसो भए यसलाई म 0देखि 1 यक्सलाई म 1 माइनस एक्सको पावर यम माइनस 1 लेख्न सक्छु। त्यस्तै 1 माइनस यो यक्सलाई पनि 1 माइनस एक्समा लेख्न सक्छु पावर एन माइनस 1 डिएक्स, ठिक छ। अब 0देखि 1 यो सबै के हो, बिटा एमएन हो, बिटा एमएन हो, ध्यान दिनु। 1 माइनस यक्सको पावर यम माइनस 1 भयो। अब ध्यान दिनु, 1 minus 1 minus minus plus एक्सको power n minus 1 dx भइदियो। त बिटा एमएन भनेको तपाईँलाई 0देखि 1, 1 माइनस यक्सको पावर यम माइनस 1 अनि यक्सको पावर n minus 1 dx भइदियो, ठिक छ। अब ध्यान दिनु तपाईँ, यसलाई हामीले बिटा एमएन इक्वल टु 0देखि 1 यक्सको पावर n minus 1 अनि फेरि यता 1 माइनस यक्सको पावर m minus 1 dx। म यति गर्न सक्छु सक्दिनँ? यति मजाले गर्न सक्छु। अब ध्यान दिनु, अघि हेर्नु यहाँ तपाईँको बिटा, अब ध्यान दिनु बिटा एमएन, अब ध्यान दिनु बिटा एमएन थियो, यता ध्यान दिनु बिटा एमएन थियो भने यक्सको पावर यम माइनस 1, यहाँ यम छ त सुरुमा यम माइनस 1, त्यसपछि यन छ त 1 माइनस जे भेरिएबल यहाँ छ 1 माइनस यक्स, यहाँ यक्सको पावर यम माइनस 1 छ, 1 माइनस यक्सको पावर यन माइनस 1 डिएक्स। त्यस्तै अहिले सुरुमा यन छ, त्यसपछि 1 माइनस यक्सको पावर यम माइनस 1 छ, यसलाई मैले बिटा एन एम लेख्न सक्छु नि, भयो प्रुभ, हेन्स प्रुभ। ल हेन्स प्रुभ। ल अब यो प्रुभ गर्न पनि इक्जाममा सोधेको छ, धेरैचोटि सोधेको छ यो प्रुभ गर्न, होइन। अब त्यति मात्र नभए तपाईँलाई यदि यो सोधियो कि prove that beta function is commutative, त तपाईँलाई यहाँ यसको मतलब के भयो भने बिटा एमएन बराबर बिटा एनएम हुन्छ, यसलाई नै हामी कम्युनिकेटिभ प्रोपर्टी भन्छौँ। यो हामीले प्रुभ गर्नुपर्ने हुन्छ, ठिक छ। त ल होइन, अब ध्यान यो भयो भएन। अब हेर्नु म अर्को प्रोपर्टी गर्छु, ध्यान दिनु। प्रोपर्टीहरू धेरै इम्पोर्टेन्ट छ, प्रुभ गर्न सोधिन्छ नि। अनि 2070 कति मैले भनेको थिएँ 2000 होइन, तपाईँलाई 2071तिर एउटा प्रोपर्टी के एकदम इम्पोर्टेन्ट सोधेको थियो भने कि prove that gamma 1/2 equal to under root pi, ठिक छ। यो पनि तपाईँ क्वेसन्स ब्याङ्कमा हेर्न सक्नुहुन्छ, एकदम इम्पोर्टेन्ट छ। क्वेसन्स ब्याङ्क तपाईँसँग छ भने हेर्नु, यहाँबाट क्वेसन फिक्स आउँछ। मैले डिफिनाइट इन्टिग्रल पढाएँ, त्यहाँबाट 6 मार्कमा क्वेसन आउँछ। यो रिडक्सन फर्मुला र बिटा गामा फङ्सन, यो दुईवटा च्याप्टरबाट एउटा क्वेसन फिक्स हो, 6 मार्कमा आउँछ। त मतलब मैले 12 मार्कको भिडियो बनाइसकेको छु होइन म्याथको, त्यसैले ध्यान दिनु, एकदम इम्पोर्टेन्ट, ध्यान दिनु। अब हेर्नु we have, हामीलाई के थाहा छ भने तपाईँलाई कि gamma 1 minus m equal to pi by sine m pi. मैले अघि भर्खर प्रोपर्टी लेखाएको थिएँ, यो प्रोपर्टी हामीले प्रुभ गर्नु पर्दैन, इक्जाममा सोध्दैन, जस्ट याद राख्नु। अब यदि हामीसँग कोर्स कम्प्लिट भएपछि टाइम रह्यो भने म सबै गराउँछु, नत्र अहिले हाम्रो इक्जाममा सोध्दैन यो प्रोपर्टी, जस्ट हामीलाई यो प्रोपर्टी युज गरेर यो प्रुभ गर्नुपर्छ, ध्यान दिनु। अब मैले के गर्छु भने put m equal to 1/2, ल 1/2 पुट गर्नु त गामा यम भनेको 1/2 अनि गामा 1 माइनस यम भनेको 1/2 इक्वल टु पाई, तलमा साइन यम भनेको 1/2 अनि पाई भइदियो। त मतलब कति भयो गामा 1/2, यो पनि गामा 1 माइनस 1/2 भनेको 1/2 अनि पाई, तलमा कति भयो साइन पाई बाई 2 भइदियो। अब यो भनेको तपाईँलाई गामा 1/2, ठिक छ नि, यसको स्क्वायर भइदियो नि, गामा 1/2 गामा 1/2 भनेको गामा 1/2 को स्क्वायर, यसरी लेख्ने गामा होइन। अब ध्यान दिनु, इक्वल टु पाई साइन 90 भनेको त 1 हुन्छ होइन, 1 हुन्छ, साइन 90 भनेको कति हुन्छ 1 हुन्छ, ध्यान दिनु 1 हुन्छ। त्यसो भए गामा 1/2 भनेको यो स्क्वायर यहाँ गइदिन्छ, यो भनेको तपाईँलाई पाई पनि हो नि, पाई बाई 1 भनेको त पाई हो, स्क्वायर हट्ने बित्तिकै अन्डर रुट पाई भइदियो। ल ठिक छ, हेन्स प्रुभ। ल यो क्वेसन पनि तपाईँले सोधेको थियो 2071मा, मैले भर्खरै भने होइन, त्यसैले ध्यान दिनु, धेरै नै इम्पोर्टेन्ट छ, ठिक छ। अब ध्यान दिनु, यो भयो होइन। अब हेर्नु मैले अर्को एउटा प्रोपर्टी प्रुभ गर्छु, ठिक, ध्यान दिनु तपाईँहरू होइन, पुरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रोपर्टी छ, ध्यान दिनु। अब सबभन्दा इम्पोर्टेन्ट 2072मा सोधेको क्वेसन, ध्यान दिनु, रिडक्सन फर्मुला र बिटा गामा फङ्सन, यो दुईवटा अरमा पनि सोध्छ कि, यो होइन कि तपाईँले दुइटै सोध्छ, अरमा पनि सोध्ने धेरै चान्स हुन्छ र दुईटाबाट त क्वेसन फिक्सै हो, त्यसले दुईवटा पढेर जानु। हेर्नु यो प्रोपर्टी तपाईँले गामा एन प्लस 1 भनेको गामा एन गामा एन हुन्छ, ध्यान दिनु। यो प्रोपर्टी हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ। त we have, हामीलाई के थाहा छ गामा एन भनेको कति हो, यो 0देखि इन्फिनिटी इको पावर माइनस एक्स, ठिक छ, यक्सको पावर एन माइनस 1 डिएक्स, यति हो नि। अब ध्यान दिनु, यति त भयो। अब ध्यान दिनु, मैले यन पुट यनको ठाउँमा एन प्लस 1 पुट गर्छु म, ठिक छ। त गामा यनको ठाउँमा एन प्लस 1 मैले पुट गरेँ त 0देखि इन्फिनिटी इको पावर माइनस एक्स, यहाँ यक्स यनको ठाउँमा एन प्लस 1 अनि यो माइनस 1 छँदैछ डिएक्स भइदियो। त गामा एन प्लस 1 भनेको तपाईँलाई 0देखि इन्फिनिटी इको पावर माइनस एक्स, यक्सको पावर प्लस 1 माइनस 1 गयो एन डिएक्स। अब ध्यान दिनु होइन, ध्यान दिनु।
अब म यसलाई gamma n plus one equal to जिरोदेखि infinity यक्सको power an अगाडि लेख्छु, ईको पावर माइनस यक्स डिएक्स पछाडि लेख्छु म, ठिक छ। अब हेर्नु, मैले क्लास 12मा पनि पढाएको छु, दुईवटा फङ्सन यदि छ भने यसको इन्टिग्रेसन के हुन्छ, पहिलाको यु लिने, भीको इन्टिग्रेसन माइनस इन्टिग्रेसनको साइन युको डेरिभेटिभ गर्ने, यु लियो भीको इन्टिग्रेसन माइनस इन्टिग्रेसनको साइन फर्स्ट फङ्सन मतलब युको डेरिभेटिभ अनि फेरि सेकेन्ड फङ्सन भीको इन्टिग्रेसन आ त्यो टोटलको फेरि इन्टिग्रेसन। ध्यान दिनु, यहाँ यो हो यु, यो हो भी, त गामा एन प्लस वान ध्यान दिनु, त यु लिइहालेँ भीको इन्टिग्रेसन ईको पावर माइनस यक्स डिएक्सको इन्टिग्रेसन लिमिट जिरोदेखि इन्फिनिटीसम्म माइनस यसको साइन दिनु, इन्टिग्रेसनको साइन युको डेरिभेटिभ मतलब फर्स्ट फङ्सन के छ यक्सको पावर यन, त यसको डेरिभेटिभ गर्ने अनि फेरि सेकेन्ड फङ्सनको एन्टी डेरिभेटिभ गर्ने होइन। यो टोटल के गर्ने, फेरि के गर्ने, यसको इन्टिग्रेसन गर्ने, ठिक छ। यो फर्मुला त आउँछ होला नि, यो पनि आउँदैन त भने भाइ समस्या छ नि होइन। गामा एन प्लस वान यक्सको पावर एन, अब हेर्नु यसमा तपाईँ जब यक्सको पावर एन ईको पावर माइनस यक्स, मैले क्लास 12मा पनि पढाएको छु, यदि ईको पावर यक्सको इन्टिग्रेसन गर्नु पर्यो भने जे छ पहिला त्यहीँ लेख्नु, तलमा यहाँ ईको पावरमा जे छ नि त्यसको डेरिभेटिभ, यक्सको डेरिभेटिभ त वान हुन्छ त वान हुन्छ। त्यस्तै ईको पावर यदि टु यक्स छ डिएक्स छ, यसको तपाईँले इन्टिग्रेसन गर्न सोधियो त्यो ईको पावरमा जे छ पहिला त्यहीँ लेख्ने, तलमा यहाँ ईको पावरमा जे छ टु यक्स त्यसको डेरिभेटिभ टु यक्सको टू, त्यस्तै ईको पावरमा माइनस यक्सको त ईको पावर माइनस यक्सै हुन्छ, तलमा माइनस यक्सको डेरिभेटिभ माइनस वान, अनि लिमिट लगाउनु कहाँदेखि कहाँसम्म, जिरोदेखि इन्फिनिटीसम्म, माइनस हेर्नु जिरोदेखि इन्फिनिटी यक्सको पावर यनको डेरिभेटिभ गर्नुहुन्छ, यन यक्सको पावर यन माइनस वान हुन्छ, ईको पावर माइनस यक्सको तपाईँ इन्टिग्रेसन गर्नुहुन्छ, ईको पावर माइनस एक्स तलमा माइनस वान हुन्छ, यो डिएक्स छँदैछ, ठिक छ। ध्यान दिनु, बुझ्नुहुन्छ होइन। अब तपाईँहरू ध्यान दिनु तपाईँहरू होइन। अब हेर्नु त्यस्तै हेर्नु त gamma n plus one equal to तपाईँ यसमा लिमिट लगाउनु, पहिला अप्पर लिमिट इन्फिनिटी लगाउनु, त्यसपछि लोवर लिमिट जिरो लगाउनु, लिमिट लगाउनु यसको आन्सर जिरो आउँछ, माइनस तपाईँ गरिहेर्नु होइन जिरो नै आउँछ। अब ध्यान दिनु जिरोदेखि अब यो माइनस यो माइनस यहाँ प्लस भइदिन्छ, यो माइनस यो माइनस वान बाहिर निस्किन्छ त माइनस माइनस प्लस भइदियो, जिरोदेखि इन्फिनिटी यो यनलाई पनि बाहिर लेख्नु, यक्सको पावर यन माइनस वान ईको पावर माइनस यक्स डिएक्स भइदियो, ठिक छ। ल हेर्नु, बुझ्नुहुन्न भने भिडियो स्लो गरिहाल्नु, पछाडि गर्नु होइन, तर बुझ्नै पर्छ। बिएससी फर्स्ट इयरमा त सानोतिनो कुरा अब हेर्दै भन्दै त अलिक अप्ठ्यारो हुन्छ होइन, तर पनि म सब भनिदिन्छु। यन जिरोदेखि इन्फिनिटी ईको पावर अगाडि लेख्नु, यक्सको पावर यन माइनस वान डिएक्स, ठिक छ। अब हेर्नु गामा यन प्लस वान भनेको यन जिरोदेखि इन्फिनिटी, अब ध्यान दिनु यन यो जुन तपाईँ हेर्नुहुन्छ यो फर्मुला जिरोदेखि इन्फिनिटी ईको पावर माइनस यक्स यक्सको पावर यन माइनस वान, यो तपाईँलाई गामा यनकै फर्मुला हो। Therefore gamma n plus one equal to n gamma n भनेर हामी प्रुभ गरिदियो। ल प्रुभ, ल ठिक छ। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, मैले अघि भर्खरै पनि भने होइन। ल त यहाँ हाम्रो प्रोपर्टीको प्रुफ डाट सको। अब एउटा इम्पोर्टेन्ट प्रोपर्टी ध्यान दिनु, एउटा इम्पोर्टेन्ट प्रोपर्टी म तपाईँलाई भन्नै बिर्सेको छु, अब ध्यान दिनु। सबभन्दा बढी 2073, 77, 79मा पनि सोधेको क्वेसन हो। यदि तपाईँसँग क्वेसन छ भने हेर्नु, 79 होइन, 79 होइन, 76तिर होला सायद होइन, 76तिर। ध्यान दिनु क्वेसन के हो, जिरोदेखि पाई बाई टू साइनको पावर यम यक्स कसको पावर यन यक्स डिएक्स छ भने gamma m plus one by two gamma n plus one by two तलमा gamma m plus n plus two तलमा टू हुन्छ। यो कुरा तपाईँलाई प्रोपर्टी एकदम इम्पोर्टेन्ट छ। अब ध्यान दिनु त सोल्युसन प्रुफहरू होइन, प्रुफ तपाईँलाई विश्वास हुँदैन होला, म प्रुफै देखाइदिन्छु, केही छैन होइन। कतिजनालाई विश्वास हुँदैन कि सरले अब प्रो क्वेसन सोधेको छ कि छैन गराउनुहुन्छ होइन। त ध्यान दिनु, यहाँ देखिन्छ नि यक्स बाई टू, यहाँ पाई बाई टू हुन्छ, प्रिन्ट मिस्टेक छ।
Gamma m plus 1 by 2 n plus 1 by 2 छ कि छैन? यो क्वेसन छ सेम त्यसकै मोडलमा, यहाँ यम एन छ, यहाँ पिक्यू छ, गरा सोधेको छ कि छैन? ध्यान दिनु, यहाँ पनि छ। त क्वेसन धेरै सोधेको हुन्छ होइन, म सब गराउँछु, ध्यान दिनु। प्रुफ हेर्नु, आई जिरोदेखि pi by 2 sine mx cos nx dx, ठिक छ नि। यसलाई म जिरोदेखि पाई बाई टू साइनलाई म साइन स्क्वायर एक्स लेखिदिन्छु, पावरमा यम बाई टू हालिदिन्छु। यम एक्स थियो, स्क्वायर गर्ने बित्तिकै यम बाई टू गरिदिएँ मैले, टू टू कटेर फेरि यमै बच्छ होइन, त्यो कुरा ध्यान दिनु। अनि कस एन एक्स छ नि, कस स्क्वायर एक्स, अब पावर गरिदिए कति यम बाई टू, अब भइहाल्यो डिएक्स, ठिक छ। यति गरिदिनु। त्यसो भए ध्यान दिनु कि जिरोदेखि pi by two sine square एक्सको power m by two cos square x भनेको one minus sine square x, त्यसको पावर यम यन छ, यहाँ यन छ, त n by two dx, ठिक छ नि। म एकचोटि फेरि लेखिदिन्छु, जिरोदेखि pi by two sine square एक्सको power m by two one minus sine square x त्यसको power n by two dx, ठिक छ नि। अब हेर्नु, अब म के गर्छु, पुट यो जुन तपाईँले साइन स्क्वायर एक्स छ नि, यसलाई तपाईँ टी पुट गर्नु, त्यसको डेरिभेटिभ के हुन्छ, साइन स्क्वायर एक्सको टू साइन एक्स, साइन एक्सको कस एक्स डिएक्स, टीको डिटी हुन्छ, ठिक छ। त यहाँबाट तपाईँ डिएक्स बराबर के हुन्छ, डिटी तलमा हुन्छ two sine x cos x, ठिक छ। अब हेर्नु यति त भयो, त्यस्तै डिटी तलमा ध्यान दिनु तपाईँहरू होइन, टू साइन एक्सलाई म के लेख्छु, under root sine square x, ठिक छ। अब ध्यान दिनु, अन्डर रुट कस एक्सलाई म लेख्छु one minus sine square x, गर्न मिल्छ मिल्दैन? मिल्छ, ध्यान दिनु, एकदमै ध्यान दिनु नत्र फस्नुहुन्छ। त्यो डिटी तलमा हेर्नु, त्यो डिएक्स बराबर होइन, डिएक्स बराबर डिटी तलमा two under root sine square एक्सलाई म टी लेट गरेको छु त टू अन्डर रुट टी भइदियो। अब under root one minus sine square x त वान माइनस टी भइदिन्छ होइन, यतिसम्म भयो होइन। अब ध्यान दिनु, यहाँसम्म तपाईँले भयो। अब हेर्नु, यो तपाईँ लेट गर्नुभयो साइन स्क्वायर एक्स बराबर टी, त्यो लिमिट पनि त चेन्ज हुन्छ नि। अब ध्यान दिनु, त्यो वेन यदि यक्सको ठाउँमा जिरो भयो, यदि यक्स जिरो छ भने टी कति हुन्छ, जिरो हुन्छ। तर यदि यक्स तपाईँलाई पाई बाई टू भइदियो, यदि यक्स पाई बाई टू भइदियो भने टी कति भइदिन्छ, टी कति भइदिन्छ तपाईँलाई पाई बाई टू भइदियो, यहाँ साइन स्क्वायर यक्स छ नि, यदि यक्स पाई बाई टू भइदियो त sine square pi by two भइदिन्छ, त साइन पाई बाई टू भनेको साइन 90, साइन 90 भनेको वान, त्यो वान भइदिन्छ। मतलब लिमिट पनि चेन्ज भयो हाम्रो होइन, लिमिट पनि हाम्रो के भयो, चेन्ज भयो। अब ध्यान दिनु, यहाँसम्म त भयो होइन। अब ध्यान दिनु तपाईँहरू, ध्यान दिनु, म यहाँबाट लेख्छु, पहिला म क्वेसनै सारिदिन्छु। जिरोदेखि pi by two sine square एक्सको power m by two one minus sine square एक्सको power an by two अनि डिएक्स छ, ठिक छ। अब हेर्नु, त्यो जिरो हुँदा टी पनि जिरो, पाई बाई टू हुँदा टी वान हुन्छ, अनि साइन स्क्वायर एक्स भनेको टी, त्यसको power m by two one minus sine square x भनेको टी, त्यसको power an by two, dx भनेको कति छ, डिटी, तलमा two under root t under root one minus t हुन्छ होइन। अब ध्यान दिनु, यतिसम्म त बुझ्नुभयो। अब ध्यान दिनु तपाईँहरू होइन। ल अब तपाईँहरू ध्यान दिनु, त कति भइदियो, जिरोदेखि वानसम्म टीको power m by two one minus टीको power an by two dt, तलमा टू, यो अन्डर रुट टी भनेको टीको power one by two under root one minus t भनेको वान माइनस टीको पावर वान बाई टू भइदियो होइन। अब हेर्नु, यो जुन तलको टू छ यो बाहिर निस्किन मिल्छ, निकालिदिने जिरोदेखि वानसम्म। अब ध्यान दिनु, टीको पावर यम बाई टू, टीको पावर वान बाई टू, त्यो टीको पावर यम बाई टू छ, यो माथि जान्छ त माइनस वान बाई टू भइदिन्छ। त्यस्तै वान माइनस टीको पावर एन बाई टू छँदैछ, यो जुन वान माइनस टीको पावर वान बाई टू छ यो माथि जान्छ त पावर त माइनस भइदिन्छ, त माइनस वान बाई टू अनि डिटी छ। ल ध्यान दिनु। अब हेर्नु तपाईँहरू, वान बाई टू जिरोदेखि वानसम्म, यसलाई म टीको power m by two minus one by two, मतलब m minus one by two one minus टीको power n minus one by two dt हुन्छ, हुन्छ हुँदैन? त्यस्तै 1/2 0देखि 1सम्म टीको पावर, यसलाई म m plus 1/2 minus 1 त लेख्न सक्छु। कसरी ध्यान दिनु, m plus 1/2 minus 1 भनेको एलसिएम 2 भयो, एम प्लस 1 यो माइनस 2 हुन्छ त m minus 1/2 भइदियो। त म यसलाई यति लेख्न सक्छु, त म त्यहीँ यसलाई यति लेखेँ। त्यस्तै 1 माइनस टीको power n plus 1/2 minus 1 dt भइदियो, भयो कि भएन? ल ध्यान दिनु, यहाँसम्म भयो, ठिक छ। अब तपाईँलाई म एउटा कुरा ध्यान दिनु अनि मात्र बुझ्नुहुन्छ। ध्यान दिनु, we have, हामीलाई के थाहा छ भने बिटा एमएन भनेको 0देखि 1सम्म यक्सको पावर यम माइनस 1। अब यहाँ जे छ हाम्रो यक्स छ भने 1 माइनस यक्सै हुनु पर्यो, त्यसको पावर यन माइनस 1 डिएक्स भइदियो भने यो भनेको बिटा एमएन हो। त्यस्तै अब ध्यान दिनु, यहाँबाट ध्यान दिनु, 1/2 हैन, यो साइड हाम्रो के थियो 0देखि पाई बाई 2 छ, साइनको पावर एमएक्स छ, कसको पावर एनएक्स डिएक्स छ हैन। यो पनि तपाईँ लेख्दै जानु सबै ठाउँमा हैन। अब ध्यान दिनु, 0देखि पाई बाई 2 साइनको पावर एमएक्स कसको पावर एनएक्स डिएक्स हैन। अब ध्यान दिनु, त 1/2, अब 0देखि 1सम्म छ, टीको पावर यो मान्नु कि यम हो, यो मान्नु कि यम हो, यम माइनस 1, यहाँ 1 माइनस यहाँ टी छ त यहाँ पनि टी हुनु पर्यो, त टीको पावर यम माइनस 1 1 माइनस टीको पावर यन माइनस 1, यो मानेको यन मानिहाल्नु, यन माइनस 1, त यो पनि बिटा फङ्सनमा छ नि, बिटा यम के छ यम प्लस 1/2 यन के हो यन प्लस 1/2, मतलब बिटा एमएन हैन। अब ध्यान दिनु तपाईँहरू, यम प्लस 1/2 माइनस 1 टीको power m plus 1/2 minus 1, यो भनेको यदि यम हो भने टीको power m minus 1, 1 minus टीको पावर यन माइनस 1, त बिटाको फर्ममा छ नि 1/2 beta m plus 1/2 n plus 1/2, यति भयो हैन। अब ध्यान दिनु, मैले प्रोपर्टीमा पढाएको थिएँ कि बिटा एमएन छ भने गामा फङ्सनमा गामा एम गामा एन तलमा गामा यम प्लस एन हुन्छ। ध्यान दिनु, त 1/2 बिटालाई गामामा कन्भर्ट गर्नु होइन, गामा यम एन यो हो त यम गामा यम भनेको यति m plus 1/2 gamma n भनेको एन प्लस 1/2, तलमा ध्यान दिनु गामा यम प्लस एन भनेको m plus 1/2 plus gamma होइन एन प्लस 1/2, यति भएको भएन। देखियो ध्यान दिनु, बिटा एमएन भनेको गामा यम भनेको m plus 1/2 n भनेको एन प्लस 1/2, तलमा गामा एम प्लस एन भनेको यम भनेको m plus 1/2 plus n भनेको एन प्लस 1/2। ध्यान दिनु कति भइदियो, gamma m plus 1/2 gamma n plus 1/2 तलमा यो 2 छ, गामा कति भइदियो m plus n plus 2/2 भइदिन्छ। मतलब 0देखि पाई बाई 2 साइन एमएक्स कसको पावर एनएक्स डिएक्स छ भने यति हुन्छ हैन। यो याद राख्नु, यो तपाईँलाई धेरै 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 इम्पोर्टेन्ट छ। अरू जति यहाँ हेर्नु तपाईँलाई यहाँ जति पनि क्वेसन हेर्नुहुन्छ नि, यो क्वेसन हेर्नुहुन्छ, यो क्वेसन से यो 54मा सोधेको हो, यो 77 76 63 सबै गराउँछु म। यो सबैमा तपाईँले यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, युज हुन्छ, यो प्रोपर्टी युज हुन्छ हैन, याद राख्नु तपाईँहरू, ठिक छ। ल त म एउटा भिडियो एउटा क्वेसनहरू गराइदिन्छु, त्यसपछि आजको भिडियो म इन्ड गरिदिन्छु, ध्यान दिनु। त एउटा क्वेसन म के गराउन चाहन्छु भने सेम यस्तै क्वेसन छ, जस्ट म भनिदिन्छु किनभने क्वेसन्स ब्याङ्कमा दिएको छ, ध्यान दिनु तपाईँहरू हैन, ध्यान दिनु। क्वेसन्स ब्याङ्क मैले पल्टाएँ। अब हेर्नु यहाँ 2068मा के क्वेसन छ भने 2068मा तपाईँ ध्यान दिनु, 2068मा कि 0देखि पाई बाई 2 साइनको पावर पिएक्स कसको power qx dx equal to gamma p plus 1/2, अघि यम थियो भने यम प्लस 1/2 थियो, पी छ भने पी प्लस 1/2, अनि गामा क्यू प्लस 1/2 तलमा 2 times gamma p plus q plus 2/2 छैन, अनि पी र क्यू ग्रेटर देन 0, यो त हामीलाई थाहै छ, यो प्रुभ गर्नुपर्ने छैन, प्रुभ that 2068मा सोधेको क्वेसन हो। त सिम्पल छ सोल्युसन, म अघि जस्तै गरिदिन्छु, ध्यान दिनु। 0देखि pi by 2 sine px cos qx dx, यसलाई म 0देखि पाई बाई 2 Sine px sine square x power p by two लेख्न सक्छु म। टू टू कटेर फेरि पी नै बच्छ। त्यस्तै cos square x power q by two dx लेख्न सक्छु। त्यस्तै जिरोदेखि pi by two sine square एक्सको power p by two cos square x भनेको one minus sine square x त्यसको पावर क्यू बाई टू dx भइदियो नि। तब ध्यान दिनु, त म के गर्छु, पुट साइन स्क्वायर एक्स भनेको म टी लेट गरिदिन्छु। डेरिभेटिभ साइन स्क्वायर एक्सको के हुन्छ, टू साइन एक्स, साइन एक्सको कस एक्स, एक्सको डिएक्स, टीको डिटी। यहाँबाट डिएक्स भनेको डिटी तलमा two sine x cos x हुन्छ नि। त डिटी तलमा टू साइन एक्सलाई म लेखिदिन्छु under root sine square x, cos एक्सलाई लेखिदिन्छु under root one minus sine square x। यो कति भइदियो, डिटी डिएक्स बराबर कति भइदियो, डिटी तलमा two under root two under root t भइदियो। अब under root one minus sine square x भनेको वान माइनस टी भइदियो, ठिक छ। डिएक्स भनेको कति भइदियो। अब लिमिट पनि त चेन्ज हुन्छ नि, वेन यदि एक्स जिरो राख्यो भने टी पनि जिरो हुन्छ, एक्स यदि पाई बाई टू राख्यो भने टी वान हुन्छ। यहाँ पाई बाई टू राख्नु, साइन नाइन्टीको स्क्वायर, साइन नाइन्टी भनेको वान, वानको स्क्वायर वानै हुन्छ, टी वान भयो। त्यसो भए अब ध्यान दिनु होइन, हेर्नु क्वेसन्स ब्याङ्कमा छ, म गराउँदैछु, ध्यान दिनु। क्वेसन्स ब्याङ्कको जिम्मा म लिएको छु कि बिएससी फर्स्ट इयरको, ध्यान दिनु। त्यसो भए जिरोदेखि pi by two sine px cos qx dx कति भइदियो। अब ध्यान दिनु, जिरोदेखि पाई बाई टू, अब ध्यान तपाईँहरू पहिला क्वेसनै सार्थ्यो कति थियो हाम्रो, जिरोदेखि पाई बाई टू थियो, साइन स्क्वायर एक्सको पावर पी बाई टू थियो, वान माइनस कस स्क्वायर एक्सको पावर क्यू बाई टू थियो, डिएक्स थियो होइन। अब ध्यान दिनु, त जिरोदेखि पाई बाई टू, अब ध्यान दिनु, त जिरोदेखि हुँदा जिरो, पाई बाई टू हुँदा वान हुन्छ, साइन स्क्वायर एक्स भनेको टी, त्यसको power p by two, one minus, हेर्नु वान माइनस यहाँ साइन स्क्वायर एक्स थियो, one minus sine square x थियो, त वान माइनस टी त्यसको power q by two dx भनेको डिटी तलमा कति छ, two under root t under root one minus t छ, यति छ होइन। अब ध्यान दिनु, सजिलो छ, भइहाल्यो। अब ध्यान दिनु तपाईँहरू, यो तपाईँ क्वेसन लेख्दै जानु साइडमा, इक्वल टु जिरोदेखि वान टीको पावर पी बाई टू, यहाँ त वान माइनस टीको power q by two dt, तलमा हेर्नु टू अन्डर रुट टी छ, मतलब टीको पावर वान बाई टू हुन्छ, वान माइनस टीको पावर वान बाई टू हुन्छ, रुट हट्ने बित्तिकै होइन, यसलाई यति भयो। त्यस्तै जिरोदेखि वानसम्म, अब हेर्नु यो वान बाई टू यो बाहिर निकालिहालेँ म, ठिक छ। अब हेर्नु त्यो टीको पावर पी बाई टू, यो वान बाई टू माथि जाँदा माइनस हुन्छ, बेस सेम छ नि टिटी, त्यस्तै one minus t q by two, यो वान बाई टू माथि जाँदा माइनस वान बाई टू dt। त्यस्तै वान बाई टू जिरोदेखि वानसम्म टीको power p minus one by two हुन्छ, वान माइनस टीको power q minus one by two dt भइदियो। अब ध्यान दिनु, सेम त्यस्तै ध्यान दिनु होइन। अब ध्यान दिनु तपाईँहरू, ध्यान दिनुपर्ने कुरा छ। त वान बाई टू जिरोदेखि वानसम्म यसलाई म लेख्न सक्छु p minus one by two छ भने p plus one by two minus one लेख्न सक्छु, one minus t q plus one by two minus one म लेख्न सक्छु, डिटी भइदियो। यो भनेको वान बाई टू, यो बिटा एमएनको फर्ममा छ, एम भनेको p plus one by two, n भनेको क्यू प्लस वान बाई टू। त बिटा एमएन भनेको m p plus one by two, q n भनेको क्यू प्लस वान by two। अब हेर्नु त बिटालाई गामामा गर्छु भने gamma m, gamma m, gamma n, gamma m, gamma n, तलमा गामा एम प्लस एन, त एम प्लस एन भइदियो। त मतलब कति भइदियो हाम्रो, equal to gamma p plus one by two gamma q plus one by two तलमा gamma p plus q plus two by two भइदियो। यो तलको टू छ होइन, यो टू अनि यो कसको थियो, जिरोदेखि पाई बाई टू साइनको पावर एम एक्स कसको पावर एन एक्स डिएक्स prove भइदियो। यसरी हामीले बिटा गामा फङ्सनको एकदम प्रोपर्टी र एउटा इम्पोर्टेन्ट क्वेसन्स आज हामीले गरियो। बाँकी क्वेसन्स भोलिको भिडियोमा हुन्छ र भोलिको भिडियो ढिलो हुँदैन।
मतलब बिहानै आउँछ। ल, मैले प्रोमिस गरिदिएँ, बिहानै आउँछ, बिहान 7 बजेतिर भिडियो आउँछ, तपाईँहरू हेर्दै बस्नु। हेर्नु, भिडियो आउने बित्तिकै हेर्नु कि, ताकि तपाईँलाई बोझ हुँदैन। इक्जाम टाइममा हेर्नुभन्दा राम्रो भिडियो आउने बित्तिकै हेर्नु। ल, तबसम्म राम्ररी पढ्नु, बेस्ट अफ लक।